So hello and नमस्ते and welcome back to another video. So तपाईँहरूलाई थाहा छँदैछ साउथ कोरियाको क्रेज कसरी बढिरहेको छ। लाइक धेरै जसो नेपाली स्टुडेन्ट अब हाम्रो नेपालबाट चाहिँ धेरै जसोलाई चाहिँ साउथ कोरिया लाइक काम गर्नलाई, पढ्नलाई चाहिँ बेस्ट र एकदमै लाइक लो प्राइजमा आउन सक्ने एउटा कन्ट्री भएको कारणले गर्दा धेरै जसो स्टुडेन्टहरू अहिले साउथ कोरिया आउन रुचाइराख्नु भएको छ। सो धेरैजनाले के प्रश्न गरिराख्नु भएको छ भन्दाखेरि लाइक सोल क्रिस्चियन युनिभर्सिटी राम्रो कि हान्याङ युनिभर्सिटी राम्रो कि फार इस्ट युनिभर्सिटी राम्रो कि क्याल्भिन युनिभर्सिटी राम्रो कि? सो जति पनि नेपाली स्टुडेन्टहरू आइराख्नु भएको छ नेपालबाट, होइन, सो म उहाँहरूको लागि यो स्पेसल भिडियो, उहाँहरूको लागि चाहिँ मैले यो इन्फर्मेसन दिन चाहेँ। सो तपाईँ जुनसुकै युनिभर्सिटीमा अप्लाई गर्नु, होइन, नो म्याटर, होइन, त्यसले कुनै पनि म्याटर गर्दैन। तर एउटा कुरा याद राख्नु, तपाईँलाई लाइक 2 डेज चाहिँ क्लास हुनु पऱ्यो ब्याचलरमा र मास्टर्समा वान डे क्लास भएको युनिभर्सिटी आउनु होला। जुनसुकै युनिभर्सिटीमा आउनु है, मैले भनिराखेको छु, जुनसुकै युनिभर्सिटीमा आउनु, मिनिमम 2 डेज क्लास भएको युनिभर्सिटीमा आउनु। त्यसले गर्दाखेरि चाहिँ अलिकति तपाईँले ब्यालेन्स गर्न सक्नुहुन्छ काम र पढाइलाई, होइन। अदरवाइज चाहिँ तपाईँलाई धेरै नै गाह्रो पर्न सक्छ। र मास्टर्समा आइराख्नु भएको छ भने वान डे क्लास भएको युनिभर्सिटी आउनु होला। र यही कुरा गर्दाखेरि अब लाइक फार इस्ट युनिभर्सिटी राम्रो कि सोल क्रिस्चियन युनिभर्सिटी राम्रो कि, होइन। सो धेरै जसो अब अहिलेको नयाँ नयाँ युनिभर्सिटिजहरू पनि आइराखेको छ साउथ कोरियाको लागि, because अब धेरै यस्तो क्रेज बढेको छ अहिले साउथ कोरिया आउनेको कि कुरै नगरौँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नयाँ युनिभर्सिटिजहरू पनि धेरै जसो नसुनेको नामहरू पनि युनिभर्सिटिजहरूको मैले मेरै साथीहरूबाट मैले पाइराखेको त्यो कुराहरू मैले त्यो सुन्नमा आयो मलाई। सो त्यस्तो नयाँ युनिभर्सिटीको चाहिँ अलिकति लाइक हुन्छ नि, पहिला पनि त्यो युनिभर्सिटीमा स्टुडेन्टहरू जानुभएको छ कि छैन, यो कुराहरू पत्ता लगाउनु होला, यो कुरालाई रिसर्च गर्नु होला, अनि बल्ल अप्लाई गर्नु होला नयाँ युनिभर्सिटीमा, नत्र हाई रिस्क, भिजा रिजेक्ट हुने चान्सेस बढ्छ। अनि अर्को कुरा भनेको अब कस्तो युनिभर्सिटी आउने त? सबै युनिभर्सिटीमा त लाइक नेप्लिज स्टुडेन्टहरू आएकै छन्, बट कुन युनिभर्सिटी चाहिँ बेस्ट हुन्छ त? सो अहिले पनि कतिवटा युनिभर्सिटिजहरूले चाहिँ ब्याचलर्सलाई पनि वान डे युनिभर्सिटी लगाइराखेको छ, जस्तै कि अब म पढिरहेको क्याल्भिन युनिभर्सिटी। सो यदि तपाईँ इन्कम गर्न चाहनुहुन्छ र राम्रो हुन्छ नि युनिभर्सिटी पढेर पछिको फ्युचर पनि यहाँबाट अरू कन्ट्रिजहरू अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ सकेसम्म तपाईँ चाहिँ सोल क्रिस्चियन भयो, फार इस्ट युनिभर्सिटी भयो, यिनीहरू पनि राम्रो छ, नराम्रो भनेको होइन। क्याल्भिन युनिभर्सिटी अब जस्तै कि म पढिरहेको छु। सो यो युनिभर्सिटिजहरूमा क्लास एकदमै लो हुन्छ कि लाइक क्लास धेरै जसो गइराख्नु पर्दैन। एन्ड लाइक यिनीहरूमा चाहिँ तपाईँको त्यही ब्याचलर्सको 2 दिन भयो अनि मास्टर्सको एक दिन हुन्छ क्लास। सो यो क्लासले गर्दाखेरि चाहिँ तपाईँहरूले काम पनि गर्न सक्नुहुन्छ र राम्रो अर्निङको साथसाथ चाहिँ एभ्री कुरालाई म्यानेज पनि गर्न सक्नुहुन्छ। सो यस्तो युनिभर्सिटी आउनु है। अन्त्यमा चाहिँ अब एउटा इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई भन्दैछु, लाइक यस्तो युनिभर्सिटी आउनु जसको कलेज फी चाहिँ दुई साठी नेपाली 2,60,000भन्दा माथि नहोस् र त्योभन्दा तल जति भए पनि मजाले तपाईँ आउनु होला। किन भन्दाखेरि त्यो भयो भने चाहिँ तपाईँलाई पछिको दिनहरूमा तपाईँलाई धेरै नै सजिलो हुनेछ र तपाईँले इन्कम गरेर वान मन्थमा पनि तपाईँले आफ्नो ट्युसन फी पर सेमेस्टर तिरेर तपाईँले चाहिँ यहाँनिर सस्टेन गर्न सक्नुहुन्छ। सो यही हो, लाइक जुनसुकै युनिभर्सिटी आउनु, बट कलेज फीले धेरै नै म्याटर पार्छ, पछि गएर तपाईँलाई गाह्रो पर्न सक्छ। त्यो कुरा चाहिँ बुझेर आउनु होला। र best of luck for this September intake जसले अप्लाई गर्नुभएको छ। र अरू कुनै क्वेसनहरू छ भने कमेन्ट डाउन गर्नु होला, म तपाईँहरूलाई भिडियोको मार्फत रिप्लाई दिने नै छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। हस् त, धन्यवाद।